नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2079 साल असोज 24 गते सोमबार, कार्तिक कृष्ण पक्षको प्रतिपदा तिथि, सन् 2022 अक्टोबर 10 तारिक।
स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसला नरुचाउनेको होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा 6000 भन्दा धेरै उम्मेद्वार चुनावी मैदानमा, प्रत्यक्षमा महिला उम्मेद्वार 9% मात्रै, सबैभन्दा धेरै एमालेका 11 जना।
शीर्ष नेतृत्वले आज्ञापालक र पैसावाललाई प्राथमिकता दिएको भन्दै मुख्य दलमा बागी उम्मेद्वार बढे। कतिपय ठाउँमा दल बदल्दै मनोनयन, कैदी, भ्रष्टाचार अभियुक्त र फरार पनि उम्मेद्वार।
वर्षा र पहिरोका कारण पदयात्रामा गएका 700 पर्यटक र गाइड अलपत्र। म्याग्दीको फ्रेन्च पासमा 2 नेपाली, ढोरपाटनमा 4 नेदरल्याण्डका र 7 नेपाली सम्पर्क बाहिर।
भेनेजुएलामा पहिरोमा परेर 22 जनाको ज्यान गयो, 52 जना बेपत्ता।
र आर्सेनल इंग्लिश प्रिमियर लीग फुटबलको शीर्ष स्थानमा उक्लियो, लिभरपुल पराजित। दक्षिणी अफ्रिकासँगको दोस्रो एक दिवसीय क्रिकेटमा भारत 7 विकेटले विजयी।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटरेनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc honours agriculture, BVSc and AH veterinary पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone number 01 590 61 89, mobile number 9851146147, website hicast.edu.np।
महका मसला। दरबार फुडको उत्पादन अर्ग्यानिक स्वादमा छन् खाना सबै टक्क मिठो बनाउने असाला महका मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
हैन साइली, यसपाला त नाइ नभने नानी। परार्नी चुनावमा उठ्न मानिनस्। जित्ने न गाउँठाउँको खासै विकास गर्यो, न पछि परेकाहरूको हकितमा नै ध्यान दियो।
आ के उठ्नु र हो दाजु, आफू त नेता बन्ने खालकी छु जस्तो नि लाग्दैन। त्यही माथि सके जति गर्न खोज्दा त नसक्नेले के विकास गर्लिस्, अशक्त मान्छे किन जताततै जान्ने बन्नु भन्छन् मान्छेहरू।
हरे, त जतिको गाउँ समाजको विकासमा लागि पर्ने मान्छेले नि यस्तो भन्न सुहाउँछ त? हेर त, तेरै प्रयासले गाउँको स्कुलमा ब्रेल लिपिमा पढाइ सुरु हो। अपाङ्गता मैत्री बाटो नभएर स्कुल जान नपाएकाहरूका लागि तेरै पहलमा बाटो बन्दैछ। अझ मुख्य कुरा त यो क्षेत्रमा खानेपानी, स्वास्थ्य चौकी ल्याउन तैँले गरेको योगदानलाई कसले भुल्न सक्ला र? झन् नीति बनाउने ठाउँमै पुगेर केही गर्न पाइस् भने त तैँले यो क्षेत्रको मुहारै फेर्छे जस्तो लाग्छ बाबै।
नबुझ्नेले भने भन्दैमा अपाङ्गता नै विकासको बाधक हुन्छ त काहीँ?
यही मंसिर 4 गते हुन गइरहेको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूको चुनावी उम्मेदवारी प्रवर्धनका लागि क्यानाडाली सहयोग CFLI अन्तर्गत CIL काठमाडौँद्वारा जनहितमा जारी सन्देश।
Make life better. जब हुन्छ घरमा उपयोग बेटरको, Make life better. तब शोभा बढ्छ हरेक किचनको। Make life better. Rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better. Make life better. Make life better. Make life better.
Better Home Appliances, make life better.
काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा र प्रदेश सभाको मंसिर 4 मा हुने चुनावमा 6000 भन्दा धेरै उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। प्रतिनिधि सभाको 165 वटै निर्वाचन क्षेत्रमा शान्तिपूर्ण र उत्साहजनक उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। सबै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि गैराती 9 बजेसम्म 5917 जनाको उम्मेदवारी परेको विवरण अद्यावधिक भएको छ। उम्मेदवारी दिनेको विवरण अद्यावधिक भइरहेको आयोगले जनाएको छ। आज उम्मेदवारी दिएकाको पूरा सूची आउने आयोगको भनाइ छ। बाढी पहिरोले आवत जावतमा कठिनाई भएको क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गर्न नसक्ने उम्मेद्वारलाई आयोगले सहज व्यवस्था मिलाएको थियो। प्रतिनिधि सभाको 165 सीटका लागि 2494 र प्रदेश सभाका 330 सीटका लागि 3423 जनाले उम्मेदवारी दिएको विवरण आयोगमा अबेरसम्म अद्यावधिक भएको छ। प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका मध्ये पुरुष 2261 र महिला 233 जना छन्। प्रदेश सभामा पुरुष 3127, महिला 295 र तेस्रो लिङ्गी एकजनाले उम्मेदवारी दिएका छन्। उम्मेदवारी दिनेमा दल अनुसार राप्रपाले सबैभन्दा बढी उम्मेद्वार उठाएको छ। राप्रपाले 141 उम्मेद्वार उठाएको छ प्रतिनिधि सभामा। त्यसैगरी प्रतिनिधि सभामा स्वतन्त्रबाट 929, एमालेबाट 139, स्वतन्त्र पार्टीबाट 131, कांग्रेसबाट 91, जसपाबाट 80, लोसपाबाट 52, माओवादीबाट 45 र एकीकृत समाजवादीबाट 24 जनाको उम्मेदवारी परेको छ।
यसैबीच पटक पटक चुनाव लड्दै आएका पुराने अनुहार, त्यसमा पनि आज्ञा पालक र पैसा वाललाई प्राथमिकतामा राखेर प्रमुख राजनैतिक दलका नेतृत्वले उम्मेद्वार बनाएपछि सत्ता र प्रतिपक्षी दुवैतर्फका नेता कार्यकर्ताले विद्रोह गरेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एमाले भित्रै बागी उम्मेद्वारको बाढ़ी लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पत्नी आर्जु मार्फत गृहनगर डडेलधुराबाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। 2048 सालदेखि निरन्तर चुनाव जित्दै आएका देउवाको यो सातौं प्रतिस्पर्धा हो। देउवाका पूर्व स्वकीय सचिव समेत रहेका कांग्रेस पूर्व जिल्ला सभापति कर्ण मल्लले पनि यही क्षेत्रबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। बीपी कांग्रेसबाट मनोनयन दर्ता गराएका उहाँलाई एमालेको समर्थन छ। कैलाली 5मा अघिल्लो पटक आर्जु राणाले प्रतिस्पर्धा गर्नुभएको थियो। यसपालि उहाँ समानुपातिकमा सर्नु भएको छ भने उहाँको जोडबलमा दिलीराज पन्तलाई गठबन्धनबाट उम्मेद्वार बनाइएको छ। कांग्रेस नेता पुष्करनाथ ओझाले त्यहाँ स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मनोनयन दर्ता गराएको गोर्खा 2बाट कांग्रेसकी माधवी भट्टले स्वतन्त्र उम्मेद्वार दिनुभएको छ। आफू गोर्खा सरे पनि चितवन 3मा प्रचण्डले वफादार भोजराज अधिकारीलाई अघि सार्नु भएको छ। विरोधमा कांग्रेस केन्द्रीय सदस्य दिनेश कोइरालाले उम्मेदवारी दिनुभएको छ। भरतपुरको मेयरमा दाहाल पुत्री रेणु विरूद्ध उम्मेदवारी दिएका जगन्नाथ पौडेलले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। कांग्रेस नेता रामचन्द्र पौडेलले उम्मेदवारी दिएको तनहु 1मा यसपटक पनि गोविन्दराज जोशीको स्वतन्त्र उम्मेदवारी परेको छ।
कांग्रेसका पूर्व सांसद अमरेश कुमार सिंहले सर्लाही 4बाट बागी उम्मेदवारी दिनुभएको छ। सिन्धुपाल्चोक 2मा मोहन बस्नेत विरूद्ध कांग्रेसका पूर्व क्षेत्रीय सभापति बद्री चौलागाईले उम्मेदवारी दिनुभएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई सूर्य चिन्हबाट उम्मेद्वार बनाइएपछि एमाले कार्यकर्ताले मकवानपुर पार्टी कार्यालयमा तालाबन्दी गरेका छन्। रूपन्देही 5मा एमालेका आधिकारिक उम्मेद्वार खिमलाल भट्टराई विरूद्ध एमाले प्रदेश कमिटि सदस्य वासुदेव घिमिरेले बागी उम्मेदवारी दिनुभएको छ। दाङ 1मा एमालेका आधिकारिक उम्मेद्वार शान्ता चौधरी विरूद्ध गंगा चौधरीले उम्मेदवारी दर्ता गराउनु भएको छ। कैलालीमा टिकट वितरणमा असन्तुष्टि जनाउँदै एमाले सुदूरपश्चिम प्रदेश कमिटि सदस्य मानबहादुर रावलले पार्टीबाटै राजीनामा दिनुभएको छ। दैलेख 1मा एमालेका आधिकारिक उम्मेद्वार रविन्द्र राज शर्मा विरूद्ध एमाले नेता गोपाल नेपालीले बागी हाल्नु भएको छ। स्याङ्जा दुईमा एमाले सचिव पदमा अर्याल विरुद्ध कपिलदेव नेउपानेले बागी उम्मेद्वारी दिनुभएको छ। एमाले जसपा गठबन्धनका उम्मेद्वार प्रमोद शाह विरुद्ध सर्लाहीमा एमालेका मानबहादुर खड्काले बागी उम्मेद्वारी दिनुभएको छ। माओवादीबाट पनि गठबन्धनका उम्मेद्वार विरुद्ध बागी परेको छ। काठमाडौँ 10मा सत्ता गठबन्धनको तर्फबाट कांग्रेस उम्मेद्वार राजन केसी विरुद्ध माओवादी स्थायी कमिटि सदस्य अञ्जना विसंकेले उम्मेद्वारी दर्ता गराउनु भएको छ। धनकुटामा कांग्रेसका सुनिल बहादुर थापा विरुद्ध माओवादी पोलिट ब्युरो समितिबाट राजीनामा दिएका हेमराज भण्डारीले उम्मेद्वारी दिनुभएको छ। माओवादीका सप्तरी इन्चार्ज अशोक कुमार मण्डलले सप्तरी 1मा बागी उम्मेद्वारी दिनुभएको छ। कपिलवस्तु 1मा गठबन्धनका तर्फबाट माओवादीका सचिव एवं पूर्व मन्त्री चन्द्रप्रसाद खनाल विरुद्ध कांग्रेसका ललित गुरुङले उम्मेद्वारी दिनुभएको छ। गठबन्धनका तर्फबाट कास्की 3का माओवादी उम्मेद्वार रामजी बराल विरुद्ध अनिता भुर्तेलले उम्मेद्वारी दिनुभएको छ। गुल्मी 2मा एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्री विरुद्ध कांग्रेसका दामोदर भूषालले उम्मेद्वारी दिनुभएको छ। कास्की 2मा एकीकृत समाजवादीका श्रीनाथ बराल विरुद्ध कांग्रेसका पूर्व राज्य मन्त्री महादेव गुरुङले स्वतन्त्र उम्मेद्वारी दिनुभएको छ।
भ्रष्टाचार आरोपमा गएको संसदमै निलम्बित विजय गक्षदारले चुनाव जिते पनि उहाँ निलम्बित नै रहनुहुन्छ, तर उहाँलाई पार्टी सभापति शेरबहादुर देउवाले सुनसरीबाट फेरि टिकट दिनुभएको छ। त्यस्तै जघन्य अभियोगमा जेलमा रहेका मोहम्मद अफ्ताब आलमका छोरा फिरदोस आलमले पनि रौतहटबाट टिकट पाउनु भएको छ, तर कांग्रेस नेतृत्वले मिनेन्द्र रिजाल र स्वर्णिम वाग्लेलाई भने उम्मेदवारी दिएन।
काया कैरनमा उम्मेद्वार मनोनयन सम्बन्धी थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Dashain Tihar छठमा हुनुस् यामाहासँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्रिकी खाँदाखेरि यामाहाको स्योर सर्ट डिस्काउन्ट 6000 फेरि।
यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्यास डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस् यामाहाको easy finance.
Yes, Yamaha.
Nepal ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता।
2079 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल ब्याङ्क लिमिटेड परिवार।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ।
गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा 6000 भन्दा धेरै उम्मेद्वार चुनावी मैदानमा, शीर्ष नेतृत्वले आज्ञापालक र पैसावाललाई प्राथमिकता दिएको भन्दै मुख्य दलमा बागी उम्मेद्वार बढे लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। राजनीतिक दलहरूले प्रत्यक्ष निर्वाचनतर्फ महिलालाई टिकट दिन कन्जुसाई गरेका छन्। संविधानले प्रतिनिधि सभा र प्रदेशसभामा कम्तीमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। तर प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष निर्वाचनका लागि हिजो मनोनयन गराएका उम्मेद्वार मध्ये 9% हाराहारी मात्रै महिला रहेका छन्। प्रमुख राजनैतिक दलहरूमा महिला उम्मेद्वारको हिस्सा झनै न्यून छ। निर्वाचन आयोगले दलहरूलाई 1/3 सीटमा महिलालाई उम्मेद्वार बनाउन निर्देशन दिएको थियो, तर दलहरूले सार्वजनिक बहस र आयोगको निर्देशन समेतलाई लत्याउँदै उम्मेद्वार चयनमा पुरानै प्रवृत्ति दोहोऱ्याएका छन्। संसदमा महिलाको हिस्सा 1/3 पुर्याउन दलहरूले फेरि पनि समानुपातिक उम्मेद्वारबाटै बढ़ी प्रतिनिधित्व गराउनु पर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया प्रत्यक्ष निर्वाचनमा महिला सहभागिताबारे बाध्यकारी कानून नहुँदा दलहरूले महिलालाई टिकट दिन कन्जुसाई गरेको बताउनुहुन्छ। कांग्रेस नेतृत्वको 5 दलीय सत्ता गठबन्धनबाट र एमाले नेतृत्वको गठबन्धनबाट 25 जना महिलाले मात्र प्रत्यक्षतर्फ चुनाव लड्ने मौका पाएका छन्। एमाले 11, माओवादी केन्द्रले 7, कांग्रेसले 5, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले एक एक जना महिलालाई उम्मेद्वार बनाएका छन्। दलहरूले एउटै निर्वाचन क्षेत्रमा महिला महिलाबीच प्रतिस्पर्धा हुने गरी उम्मेदवारी दिएका छैनन्। प्रमुख प्रतिस्पर्धा गठबन्धनबाटै भए पनि सबै महिला नेताका मुख्य प्रतिस्पर्धी पुरूष नै रहेका छन्।
प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा अदालतबाट दोषी ठहर भई कैद भुक्तान गरिरहेका भ्रष्टाचार आरोपित र फरार व्यक्ति पनि उम्मेद्वार बनेका छन्। सत्ता र अरू दलका तर्फबाट उनीहरूले उम्मेद्वारी दर्ता गरेका छन्। कानून निर्माण गर्ने थलोमा पुग्न अपराधमा मुछिएका व्यक्तिलाई नै दलहरूले उम्मेद्वार बनाउँदा दण्डहीनताले थप प्रश्रय पाएको छ। यसरी उम्मेद्वारी दिएका व्यक्ति निर्वाचित भए स्वत निलम्बनमा पर्छन्। आसन्न चुनावमा भाग लिन सजाय भुक्तान गरिरहेका फरार व्यक्तिहरूले वारिस मार्फत र अरूले आफै निर्वाचन अधिकृतको कार्यालयमा पुगेर प्रतिनिधि र प्रदेश सभातर्फ प्रत्यक्षमा विभिन्न जिल्लाबाट उम्मेद्वारी दिएका छन्। यसरी उम्मेद्वारी दिनेमा पूर्व उप प्रधानमन्त्रीदेखि पार्टीका स्थानीय नेतासम्म छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले दलहरूले कानून निर्माणमा छोडेका छिद्रका कारण विभिन्न अपराधका आरोपितले चुनावमा प्रतिस्पर्धा गर्ने बाटो खुला गरेको टिप्पणी गर्नुभयो। उहाँले अपराध आरोपमा मुद्दा खेपिरहेका र फरार व्यक्तिलाई चुनावमा भाग लिन नपाउने गरी कानून संशोधन गरेर निर्मम व्यवस्था राख्न आफूहरूले प्रयास गरिरहेको बताउनुभयो। यस्तै काठमाडौँ र ललितपुरको 4वटा निर्वाचन क्षेत्रमा पूर्व आईजीपी र डीआईजीहरूले एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सुशासन पार्टीबाट उम्मेद्वारी दर्ता गराएका छन्। अनि कतिपय ठाउँमा रातारात पार्टी बदल्दै मनोनयन दर्ता भएको छ। जनता समाजवादी पार्टी जसपाका मध्य प्रदेश उपाध्यक्ष शेषनारायण यादवले हिजो दिउँसो कांग्रेसमा प्रवेश गरेर प्रदेशसभा सदस्यमा उम्मेद्वारी दर्ता गराउनु भएको छ। एमाले मध्य प्रदेशका निवर्तमान सचेतक किशोरी शाह हिजो नै जनमत पार्टी प्रवेश गर्दै उम्मेद्वार बन्नु भएको छ। जसपासित गठबन्धन गरेकोमा रुष्ट बनेको एमाले नेता प्रभु शाहले पार्टीले दिएको टिकट पन्छाएर स्वतन्त्र उम्मेद्वारी दिनुभएको छ। लोकसभा नेता एकवाल मियाले एमालेमा प्रवेश गरेर प्रतिनिधि सभा सदस्यका लागि 12-4 मा उम्मेद्वारी दिनुभएको छ। कांग्रेस नेता लालबाबु सिंह लोकसभाबाट प्रतिनिधि सभाका लागि 12-3 मा उम्मेद्वार बन्नुभएको छ। जसपाका लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार मन्त्री रहेका सहसराम यादवले आसन्न चुनावमा कांग्रेसबाट उम्मेद्वारी दर्ता गराउनु भएको छ।
लगातारको ठूलो वर्षा र पहिरोका कारण पदयात्रामा गएका कम्तीमा 700 स्वदेशी तथा विदेशी पर्यटक हिमाली क्षेत्रमा अलपत्र परेका छन्। जोमसोम, धौलागिरी, मनास्लु र अन्नपूर्ण क्षेत्रको पदयात्रामा गएका उनीहरू सड़क तथा पदमार्गमा पहिरो जाँदा अलपत्र परेका Trekking Agencies Association of Nepal टानका महासचिव विनोद सापकोटाले बताउनुभयो। मनास्लु, अन्नपूर्ण र धौलागिरी पदमार्ग घुम्न गएका कम्तीमा 700 स्वदेशी तथा विदेशी पर्यटक र गाइड पहिरोका कारण अलपत्र परेको जानकारी टानमा आइपुगेको छ। उहाँले भन्नुभएको छ, मुस्ताङको जोमसोमदेखि म्याग्दीको बेनीसम्मको बाटो बिग्रिएकाले त्यो रूटमा पनि पर्यटक अड्किएका छन्। यसैबीच काठमाडौँको फोर सिजन माउन्टेन ट्रेकबाट धौलागिरी क्षेत्र गएका बेला बेपत्ता भएका दुईजना नेपालीको अझै उद्धार हुन सकेको छैन। ढोरपाटनमा 4 जना नेदरल्याण्डसका नागरिक र 7 जना नेपाली हराइरहेका छन्। उनीहरूको खोजीका लागि प्रहरी परिचालन गरिए पनि फेला पार्न सकिएको छैन। यसैबीच कर्णाली नदीमा बाढ़ी आएको छ। कर्णाली नदीमा जल सतहले खतरा तह पार गरेको र अझै थप पानीको सतह बढ्न सक्ने भएकाले विशेष सावधानी अपनाउन आग्रह गरिएको छ। अहिले कर्णालीमा पानीको सतह 12.23 मिटर भन्दा माथि छ। 10 मिटर पानीको सतह पुग्नुलाई सतर्कता र 10.8 मिटरलाई खतरा तह मानिन्छ। कर्णाली नदीमा पानीको सतहले यी दुवै तह पार गरेकाले जोखिम उच्च छ। त्यस क्षेत्रमा थप वर्षा हुन सक्ने अनुमान गरिएकाले कर्णाली तटीय क्षेत्रमा रहेकाहरूलाई अग्लो ठाउँमा बस्न बाढ़ी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै लगातारको वर्षाका कारण कर्णाली नदीले राजापुर तटीय क्षेत्रमा बाढ़ी पस्न थालेको छ, डुबान गर्न थालेको छ। राजापुरको दौलतपुरका केही घरमा बाढ़ी पसेको स्थानीय बासिन्दाले बताएका छन्।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमै भन्छन्
दसैँ आयो टुप्लुकै खुरुक्कै दसैँ खर्च चाहियो।
बाले भन्छन्
चोकको आयामी गएर पैसा ल्याउनु पर्यो।
आइएम गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो।
ए लौ न दिपा,
के साह्रो गाह्रो गर्ने के पो हो।
ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आइएमई साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाइ, म त पैसा लिन्छु आइएमई पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म, लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम।
Welcome to IME Pay wallet. IME Pay भए चाहियो के छ सबै सेट।
यो दसैँ तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि IME sub agent, IME pay wallet वा कुनै पनि ब्याङ्क खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया,
मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया,
जलबिन्दुको उपचार तथा शल्यक्रिया,
अल्छी आँखाको उपचार।
साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा।
सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की, फोन 01 522 43 52, 522 43 53।
वेबसाइट www.drishtieye.org।
हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आगामी आम निर्वाचनमा सबैभन्दा धेरै म्यादी प्रहरी मोरङ, झापा र धनुषा जिल्लामा परिचालन हुने भएको छ। मतदान स्थलको संख्या र सुरक्षा चुनौतीका आधारमा तीन जिल्लामा धेरै म्यादी खटाउने निर्णय गरिएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार सबैभन्दा धेरै म्यादीको कोटा मोरङका लागि तोकिएको छ, जहाँ 616 जना खटिनेछन्। दोस्रोमा झापामा 3490 र तेस्रोमा धनुषामा 3484 म्यादी खटिनेछन्। प्रदेश अन्तर्गत सबैभन्दा धेरै म्यादी मधेसमा खटिनेछन्। निर्वाचनमा प्रहरीलाई सहयोग गर्न 1,15,000 म्यादी भर्ना गरिँदैछ। उनीहरूको भोलि नतिजा प्रकाशन गरी 29 गतेदेखि तालिम शुरू हुँदैछ।
मेरो पनि भन्नु छ।
हिजो प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि प्रत्यक्षतर्फ देशभर उत्साहजनक रूपमा उम्मेद्वारी दर्ता भएको सन्दर्भमा खरेल लक्ष्मी विष्णु भन्नुहुन्छ, उम्मेद्वारी दर्ता गरेका मध्ये धेरै पुरानै अनुहार देखेर दिक्क लाग्यो। एउटै निर्वाचन क्षेत्रमा पटक पटक चुनाव जित्ने अनि काम चाहिँ केही नगर्नेलाई यसपालि भोट खसाल्दा विचार गरौं। प्रकाश सिग्देल लेख्नुहुन्छ, राम्रा र योग्य उम्मेद्वारलाई चिनौ, जसले चुनावका बेलामा मात्रै मतदाता चिन्ने र अरू बेला बेवास्ता गर्छन् उनीहरूलाई फेरि भोट किन दिने, विचार गरौं। अम्बिका खरेल उप्रेती भन्नुहुन्छ, उम्मेद्वारी दर्ता गराउने मध्ये पुरूष भन्दा महिला कम नै देखिए। उम्मेद्वारी दर्ता जे जतिले गराएका भए पनि महिला उम्मेद्वारलाई विजयी गराउन सहयोग गरौं। अनि फरक प्रसंगमा ललित बुढा छेत्री सुझाव दिनुहुन्छ, कतिपय ठाउँमा अझै पानी परिरहेको छ, खोला नाला बढेका छन्, खोला किनार तथा भिरालो जमिनमा बस्ने नागरिकले सतर्कता अपनाऊ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। भेनेजुएलामा ठूलो वर्षापछि आएको पहिरोमा परेर 22 जनाको ज्यान गएको छ, 52 जना बेपत्ता भएका छन्। भेनेजुएलाका उपराष्ट्रपति डेल्सी रोड्रिगेजले पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहत वितरणको काम भइरहेको बताउनु भएको बीबीसीले जनाएको छ। भेनेजुएलाको लस तेजरिया शहरमा पहिरो खसेको हो। पहिरो प्रभावितको खोज तथा उद्धारका लागि 1000 जना उद्धारकर्मी खटिएका छन्। राष्ट्रपति निकोलस मडुरोले स्थिति कठिन र पीडादायी भएको बताउनु भएको छ।
अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा आर्सनलले लिभरपुललाई हराएको छ। गैराती भएको खेलमा आर्सनलले लिभरपुललाई 3-2 गोल अन्तरले हराएको हो। जितसँगै आर्सनल अंक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। आर्सनलले 9 खेलमा 24 अंक जोडेको छ। यस्तै गैराती नै भएको खेलमा म्यान्चेस्टर युनाइटेड, वेस्ट ह्याम र क्रिस्टल प्यालेस विजयी भएका छन्। म्यान्चेस्टर युनाइटेडले एभर्टनलाई 2-1 ले हरायो। वेस्ट ह्यामले फुलह्यामलाई 3-1 ले र क्रिस्टल प्यालेसले लिड्सलाई 2-1 गोल अन्तरले हराएका हुन्। यस्तै खेलकै अर्को प्रसंगमा दक्षिण अफ्रिकासँगको दोस्रो एक दिवसीय क्रिकेटमा भारत 7 विकेटले विजयी भएको छ। राँचीमा गैराती भएको खेलमा भारतले दक्षिण अफ्रिकालाई 7 विकेटले हराएको हो। जितसँगै 3 खेलको एक दिवसीय श्रृंखलामा भारतले 1-1 को बराबरी बनाएको छ। दक्षिण अफ्रिकाले दिएको 279 रनको लक्ष्य भारतले 85 ओभर 5 बलमा 3 विकेट गुमाएर भेटायो। त्यसअघि पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 50 ओभरमा 7 विकेट गुमाएर 278 रन बनाएको थियो। दुई टोली बीचको तेस्रो तथा निर्णायक एक दिवसीय खेल भोलि हुनेछ।
काया कैरनमा अब केही खबर संक्षेपमा। सरकारले प्रदेश र पालिका बीच बहुआयामिक नेटवर्क निर्माण गर्ने उद्देश्यले स्थानीय तहको केन्द्रदेखि साटोतै प्रदेश सरकारको राजधानीसम्म पक्की सड़क सञ्जालले जोड्ने भएको छ। स्थानीय तहको केन्द्रदेखि प्रदेश राजधानीसम्म सहज रूपमा गाडीको आवत जावत गर्न सकिने गरी पक्की सड़क सञ्जालले जोड्न लागि खबर गोर्खापत्रले छापेको छ।
वित्तीय अपराध रोक्न आवश्यक कानूनहरूको संशोधन हुन नसक्दा नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्सको कालो सूचीमा पर्न सक्ने जोखिम बढ़ेको छ। सम्पत्ति शुद्धिकरण र त्यससँग सम्बन्धित 16 ऐनका प्रावधान संशोधन गर्न निवर्तमान कानून मन्त्री गोविन्द शर्मा कोइरालाले भदौ 17 गते प्रतिनिधि सभामा दर्ता गराएको विधेयक राष्ट्रिय सभामा पुगेर रोकिएको छ।
र गोर्खामा पहिरोमा फसेकाको 4 दिनपछि उद्धार भएको छ भने कालीकोटको तिला गुफामा पहिरोमा परेर एकै परिवारका 5 जना बेपत्ता भएका छन्। काया कैरनमा अब चाहिँ पालो आयो उखानको।
जग लाउने कोहो कोहो गजुर लाउने थियो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा 6000 भन्दा धेरै उम्मेद्वार चुनावी मैदानमा, प्रत्यक्षमा महिला उम्मेद्वार 9% मात्रै, सबैभन्दा धेरै एमालेका 11 जना।
शीर्ष नेतृत्वले आज्ञापालक र पैसावाललाई प्राथमिकता दिएको भन्दै मुख्य दलमा बागी उम्मेद्वार बढे। कतिपय ठाउँमा दल बदल्दै मनोनयन, कैदी, भ्रष्टाचार अभियुक्त र फरार पनि उम्मेद्वार।
वर्षा र पहिरोका पदयात्रामा गएका 700 पर्यटक र गाइड अलपत्र। म्याग्दीको फ्रेन्च पासमा 2 नेपाली, ढोरपाटनमा 4 नेदरल्याण्ड्सका र 7 नेपाली सम्पर्क बाहिर।
भेनेजुएलामा पहिरोमा परेर 22 जनाको ज्यान गयो, 52 जना बेपत्ता।
र आर्सेनल इंग्लिश प्रिमियर लीग फुटबलको शीर्ष स्थानमा उक्लियो, लिभरपुल पराजित। दक्षिण अफ्रिकासँगको दोस्रो एक दिवसीय क्रिकेटमा भारत 7 विकेटले विजयी।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा छापिएको गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। पुरानो निर्वाचन क्षेत्रबाट हारिन्छ भन्ने लागेपछि नयाँ ठाउँ खोज्दै हिँड्ने नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ हातमा टिकट बोकेका, गलामा माला लगाएका सुकिला मुकिला मोटा घाटा राता पिरा नेता आफू कुन क्षेत्रमा उम्मेदवारी दिन आए भन्ने थाहा नपाएर अल्मलिएर बसिरहेका छन्। अनि उनलाई छाता ओढाएर उभिरहेका सहयोगी भन्दैछन्, लोकेसन अन गरेर गुगल सर्च हान्नु न, कहाँबाट उठ्नु भयो थाहा भइहाल्छ नि। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।